हिजो प्रधानमन्त्रीको कुर्सीमा बसेर आक्रमण्यता गर्ने मान्छेहरूलाई चाहिँ राज्यले सुरक्षा दिने कतिसम्म मिल्यो? तपाईँ आफै सञ्चारकर्मी भन्नुहोस् त। अमेरिकाको राष्ट्रपति भूतपूर्व हुने बित्तिकै उसलाई हेलिकप्टरमा चढाएर उसको घरमा पुर्याइ दिइसकेपछि कुनै सुरक्षा दिइँदैन। नेपाल जस्तो गरिब देशमा जहाँ राजस्व उठ्दैन, उठेका राजस्वको 2/3 कुरा कर्मचारी तन्त्र र सुरक्षामा खर्च गर्नुपर्छ भने हामीले किन दिने? किन दिने? ती भूपू राजा, भूपू प्रधानमन्त्री, भूपू गृहमन्त्रीहरूलाई किन दिने? आफ्नो पाप कर्मले तर्सिने, राज्यमा सुरक्षा खोज्ने, यो बिल्कुल हुँदैन। त्यसैले त्यो 50 जना मात्र होइन, त्यो के अरे त्यो 40-45 जना मात्र झिक्ने होइन, सबै झिकिदिनुपर्छ। यही कुरा हो केपी शर्मा ओलीलाई। र अर्को कुरा ख्याल गर्ने, फेरि भोलि मलाई चाहिँ चाहिन्छ, म भूतपूर्व भएँ, मलाई चाहिँ सुरक्षा चाहिन्छ भन्न पाउँदैन केपी शर्मा ओलीले। प्रचण्डलाई जुन रुल लाग्छ, भूतपूर्व भएपछि भोलि प्रधानमन्त्रीलाई नि त्यही लाग्छ। आज कस्तो शासकको आवश्यकता छ भन्दाखेरि चाणक्यको जस्तो सरकारी काम गर्दा सरकारी टुकी बाल्ने, जब आफ्नो काम निजी गफ गर्न सुरु गर्न थालेपछि सरकारी टुकी मारेर आफ्नो टुकी बाल्थे। प्रचण्डको सुरक्षा गार्ड झिक्दिने दूषित मनसायबाट यो कुरा थालनी भएको हो। त्यस्ता अरबपति मान्छे, त्यस्ता खरबपति मान्छेले 100 जना आफ्नो निजी सुरक्षा राख्न सक्छ नि। त्यसो गर्दा नेपाली जनताले 100वटा सुरक्षाको काम त पाउँछ नि। आज तपाईँहरूको हरेक कार्यालयमा, हरेक बिजनेस कम्प्लेक्समा त्यहाँ जानुहोस् त, निजी सुरक्षा छ त्यहाँ।
रोजगारी पाउनु। तपाईँले 3 वर्षमा प्रधानमन्त्रीले गर्नुभएको कामलाई चाहिँ कसरी महसुस गर्नुभयो एउटा सर्वसाधारणको हिसाबले पनि?
भूपू प्रधानमन्त्रीहरूलाई, भूपू गृहमन्त्रीहरूसम्मलाई दिइएको सबै सुरक्षाहरू टोटल्ली निकालिदिने र उनीहरूले आफ्नो सुरक्षा आफै गर्ने। त्यस्ता जनपोपुलर लोकप्रिय नेताहरूले आफ्नो सुरक्षा जनताले गरिदिन्छन् एक, अर्को कुरा थप आफ्नो खल्तीबाट आफ्नो सुरक्षा गर्छन्। चुनाव अगाडि नेताहरू जनतालाई भोट, मतदातालाई नमस्कार गर्दै आउँछन्, अनि चुनाव जितेपछि उसलाई नमस्कार गर्ने। सदैव त्यो नेताले जनतालाई नमस्कार गर्नुपर्छ भनेर म जुन दिन राजनीतिमा आउँछु म जनतालाई पहिले नमस्कार गर्छु, यो मेरो घोषणा नै भयो। हिजो दरबार छोडिसकेपछि, ऊ राजाबाट जनता भइसकेपछि उसलाई प्योर रूपले जनता हुन दिनु पर्यो नि। त्यही व्यक्ति 2 महिना अगाडि होइन त्यहीँबाट केपी ओलीको विरोध गर्ने, अहिले के चाहिँ भयो र केपी ओलीले जे गर्यो ठिक गरे, यो व्यवस्था फाल्नुपर्छ भन्ने किन भनेको छ?
नमस्कार अनि हार्दिक स्वागत छ गोर्खा लाइभ टिभीमा। म दीपक गुरुङ भने आज हामी विशेष कुराकानीका लागि जुटेका छौँ। कुराकानीका लागि हुनुहुन्छ पूर्व प्रहरीका एसएसपी साथै अधिवक्ता केवाङ हाङ राई हुनुहुन्छ। विशेष गरेर अहिले पछिल्लो अवस्था हेर्ने हो भने नेकपाको जुन खालको चाहिँ द्वन्द्व बढेसँगै चाहिँ पूर्व राजा साथै पूर्व प्रधानमन्त्री प्रचण्डको चाहिँ बडीगार्डहरू, सुरक्षाकर्मीहरू चाहिँ अहिले कटौती गरिसकेपछि अहिले दुई पक्षीय जनताहरूको धारणा रहेको छ र यो विषयमा हामी विशेष कुराकानी गर्दैछौँ भने त्यसै गरी आज प्रधानमन्त्री ज्यूको चाहिँ 3 वर्षे कार्यकाल समाप्त भइसकेपछि उहाँले चाहिँ उहाँको कार्यकालको चाहिँ समीक्षा गर्दै हुनुहुन्छ। हामी यिनै विषयमा कुराकानी गर्दैछौँ। राई सर, हजुरलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ, ठिकै छु।
बिजी व्यस्तताको बावजुद पनि तपाईँ यहाँ आउनुभयो होइन। म प्रश्न गर्न चाहन्छु र विशेष गरी आज भन्दा पनि पहिला सुरुमा चाहिँ म जुन खालको चाहिँ पूर्व प्रधानमन्त्री प्रचण्डज्यू साथै चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको चाहिँ सुरक्षाकर्मी चाहिँ झ्याप्पै घटाएर चाहिँ कटौती गरिएको छ, यसमा चाहिँ एउटा सुरक्षाविदको पनि हिसाबले चाहिँ कस्तो महसुस भयो, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम प्रचण्डको सुरक्षा गार्ड झिक्दिने दूषित मनसायबाट यो कुरा थालनी भएको हो। प्रचण्डको मात्रै सुरक्षा अधिकारी झिक्दिँदाखेरि आक्षेप आउने भयो। त्यही क्रममा ज्ञानेन्द्रको पनि केही पूर्व राजा ज्ञानेन्द्रको पनि सुरक्षाको आधी करिब 95-99 कतिजना थिए, त्यसलाई घटाएर 50 जनामा राखिदिएको सन्दर्भ हो यो।
यो अन्तर्द्वन्द्वको नै घाउ निस्किया हो।
किन यो अहिले पार्टी फुटिसकेपछि पूर्व प्रधानमन्त्री प्रचण्डलाई बदला लिने दूषित मनसायबाट वर्तमान सम्माननीय प्रधानमन्त्रीको निर्देशनमा यो काम भएको हो, उसको निर्णयमा भएको हो, हैन। त्यस क्रममा अब मैले भनिहालेँ नि, प्रचण्ड एक्लैको मात्र गरियो भने चाहिँ के अरे आरोप लाग्ने भनेर आधी ज्ञानेन्द्रको घटाएको हो। अब मलाई सोध्नुहुन्छ, मेरो व्यक्तिगत कुरा सोध्नुहुन्छ भने एकजना पनि राख्नुहुन्न। पूर्व राजाको सुरक्षा किन दिने? आज जे होस् आजसम्म दियो, अब नदिउँ। हिजो दरबार छोडिसकेपछि ऊ राजाबाट जनता भइसकेपछि उसलाई प्योर रूपले जनता हुन दिनु पर्यो नि। 100 जनाको गार्ड दिएर, सेना र सशस्त्र प्रहरीको गार्ड दिएर ऊ अझै राजा भएको चाहिँ के अरे बेला बखतमा अन्तर्वार्तामा आउँछ। त्यसपछि हिजोका पारस, हिमानी र भर्खरका हाम्रा नाति हृदयेन्द्र भनौँ न, ज्ञानेन्द्रको नाति हृदयेन्द्र हाम्रा पनि नाति हुन् नि त। हाम्रा उमेर हिसाबले त हामी ज्ञानेन्द्रका दाजुभाइ एज फ्याक्टरले दाजुभाइको स्टेजमा छौँ, हैन? भने हाम्रा नाति हृदयेन्द्रलाई पनि दिइने गार्ड, अनि त्यो गार्डबाट स्कर्टिङ गरेर जनताहरूलाई पन्छ्याउँदै एउटा सामन्ती प्रथा, एउटा सामन्तको एस्कर्टिङमा, सुरक्षामा राज्य कोष खर्च हुनुहुन्न।
त्यसमा फेरि चुनौतीको कुरा होला नि त।
एक मिनट, एक मिनट, एक मिनट, म तपाईँलाई भनिदिउँ, सर्वशक्तिशाली देश, सबैभन्दा धनी देश अमेरिका।
हजुर,
अमेरिकाको राष्ट्रपति भूतपूर्व हुने बित्तिकै उसलाई हेलिकप्टरमा चढाएर उसको घरमा पुर्याइ दिइसकेपछि कुनै सुरक्षा दिइँदैन। नेपाल जस्तो गरिब देशमा जहाँ राजस्व उठ्दैन, उठेका राजस्वको 2/3 कुरा कर्मचारी तन्त्र र सुरक्षामा खर्च गर्नुपर्छ भने हामीले किन दिने? किन दिने? ती भूपू राजा, भूपू प्रधानमन्त्री, भूपू गृहमन्त्रीहरूलाई किन दिने?
चुनौती होला नि त, सुरक्षा चुनौतीको हिसाब।
चुनौती छ भने केमा चुनौती छ त? उसले केमा चुनौती छ त? चुनौती त यस कारणले हुन्छ कि ऊ जनताको हितमा, राष्ट्रको हितमा गरे हुनाले चुनौती होला। तर जुन कुर्सीमा उनीहरू पुगे, जुन हैसियत हासिल गरे, त्यस हिसाबले नेपाली जनता र राष्ट्रको लागि राम्रो काम गरेको हुनुपर्छ। त्यसबाट त जनपपुलर लोकप्रियता हासिल गरेर सबैले हृदयमा राखेर सबै जनताले सुरक्षा दिएर राख्ने हो नि त। म भन्दैछु यस सन्दर्भमा कि पूर्ण जनता हुन दिने। आज जनताले भोगेका असुरक्षा, अशान्ति, अमन चयनमा परेको दखल, टेरर दिनपछिको तर जो नेपाली जनताले भोगेका छ नि, त्यो कुरा उनीहरूलाई नै भोग्न दिनुपर्छ। अर्को कुरा, नेपाली जनतालाई सुरक्षाको चाहिँ के अरे आवश्यक, कसैलाई सुरक्षाको आवश्यकता छ भने उसले आफ्नो सुरक्षा व्यवस्था संसारको हरेक देशमा, संसारको हरेक सहरमा सेक्युरिटी कम्पनीहरू छन् सुरक्षा सम्बन्धी काम गर्ने। अब हिजोका राजा आज पनि ऊ उद्योगपति हो, आज पनि व्यापारी हो, 5-6 वटा क्यासिनोका मालिक हुन्, चिया फ्याक्ट्री, चिया बगानका मालिक हुन्, यो सिप्रदी जस्ता, सूर्य टोबाको जस्ता कम्पनीका मालिक हुन्। अरबौँ रूप, वार्षिक रूपले अरबौँ नाफा कमाउने व्यक्ति हुन्, अरबपति हुन् भने एक मिनट, एक मिनट, त्यस्ता अरबपति मान्छे, त्यस्ता खरबपति मान्छेले 100 जना आफ्नो निजी सुरक्षा राख्न सक्छ नि।
त्यो भएको हिसाबले आफ्नो सुरक्षा आफैले गर्नुपर्छ भन्नु खोज्नुभयो,
त्यसो गर्दा नेपाली जनताले 100वटा सुरक्षाको काम त पाउँछ नि। आज तपाईँहरूको हरेक कार्यालयमा, हरेक बिजनेस कम्प्लेक्समा त्यहाँ जानुहोस् त, निजी सुरक्षा छ, त्यहाँ निजी सेक्युरिटी कम्पनीले काम गरिराखेको छ।
रोजगारी पाउने
भनेपछि यो गरिब देशले ती भूपुहरूलाई किन दिने? यति मात्र होइन, रामवरण यादव सम्माननीय पहिलो राष्ट्रपति रामवरण यादव, डाक्टर रामवरण यादव, पेसाले डाक्टर, उसका छोराहरू नातिहरू डाक्टर इन्जिनियर छन् हैन, वर्षमा करोडौँ कमाउँछन्, आफ्नो घर छ काठमाडौँमा, जनकपुरमा महलहरू छन् भने उनीहरूलाई छुट्टै राज्यले किन दिने निवास?
त्यो चलनै छ होइन पहिल्यैदेखि, पूर्व प्रधानमन्त्री, मन्त्री।
त्यही त गरिब देशको यो चलन छ, धनी देशमा छैन। बाराक ओबामा त फर्केर आफ्नो घरमा गए त, अनि बिहान बेलुका खानको लागि जानुभयो।
डोनाल्ड ट्रम्प पनि जानुभयो,
जो डोनाल्ड ट्रम्प त खर्बपति बिलियनर हो, उसको त के अरे ट्रम्प टावरहरू कतिवटा छन् होइन, न्युयोर्कमा छन्, विभिन्न सहरहरूमा छन् होइन, वासिङटन।
उहाँहरूलाई चाहिँ सुरक्षा नचाहिने,
सुरक्षा दिनु नपर्ने है, उनीहरूको आफ्नो घरमा जान्छ।
सुरक्षाकर्मी नचाहिने, हाम्रो गरिब देशको लागि चाहिँ दिनुपर्ने।
अनि यो गरिब देशमा चाहिँ के अरे किन दिने? त्यसैले भूपू प्रधानमन्त्रीहरूलाई, भूपू गृहमन्त्रीहरूसम्मलाई दिइएको सबै सुरक्षाहरू टोटल्ली निकालिदिने र उनीहरूले आफ्नो सुरक्षा आफै गर्ने। त्यस्ता जनपपुलर लोकप्रिय नेताहरूले आफ्नो सुरक्षा जनताले गरिदिन्छन् एक, अर्को कुरा थप आफ्नो खल्तीबाट आफ्नो सुरक्षा गर्छन्। नेपाल सरकारले नेपालको राजस्व तिरेर अब कसैको सुरक्षा दिनुपर्ने, कसैलाई आवास गृह दिनुपर्ने। अहिले वर्तमान सम्माननीय राष्ट्रपति विद्या भण्डारीज्यूकै थापा गाउँमा घर छ। यहाँ यो घरमा चाहिँ भोलि भाडामा लगाउने अनि सरकारले अर्को घर उपलब्ध गराउने, यो गरिब राष्ट्रले त्यो हुन्छ? त्यो हुँदैन। अर्को कुरा, जति माथि पुग्यो त्यति राष्ट्र सेवक हो। एउटा कर्मचारीको उसको शब्द, उसलाई सम्बोधन गर्ने शब्द राष्ट्र सेवक हो। राष्ट्र सेवक भनेको नागरिकको सेवक हो भने जति दर्जा ठुलो भयो त्यति त्यो चाहिँ ठुलो मान्छे राष्ट्रको मालिक हो। कानुनले राष्ट्रको मालिक भन्दैन। चुनाव अगाडि नेताहरू जनतालाई भोट, मतदातालाई नमस्कार गर्दै आउँछन्, अनि चुनाव जितेपछि उसलाई नमस्कार गर्ने। सदैव त्यो नेताले जनतालाई नमस्कार गर्नुपर्छ भनेर। म जुन दिन राजनीतिमा आउँछु म जनतालाई पहिले नमस्कार गर्छु, यो मेरो घोषणा नै भयो हो।
चुनाव माग्न जाँदा त सबैले गर्नुहुन्छ नि, चुनाव अगाडि
चुनाव अगाडि चाहिँ नमस्कार गर्ने भोटरहरूलाई, अनि चुनाव जितिसकेपछि अनि नमस्कार पनि नफर्काउने जनताको, भेट्न पनि चाहँदैनन् भने यो परिपाटी पनि बन्द हुनुपर्छ।
नमस्कार होइन, भेट्न पनि खोज्दैनन् नि, जानु पनि हुन्न नि कतिपय नेताहरू त।
म सुरु गर्छु त्यो। म यदि प्रत्यक्ष राजनीतिमा लागेँ भने म जनतालाई चुनावको बेला मात्र नमस्कार गर्दिनँ, जहिले भेट्छु तहिले नमस्कार गर्छु, किनकि म राजनीतिको रूपमा पनि देश र जनताको सेवक हो।
यो हाम्रो संस्कार पनि हो नि नमस्कार गर्ने, होइन र?
अनि जनता र देशको सेवा गर्छु भनेर भोलेन्टरीली राजनीतिमा आउने, अनि माथि मन्त्री प्रधानमन्त्री गएर तलब खाने, तलब पाएन भने हुँदा हुँदा आफ्ना ड्राइभरको तेल पनि खाने, आफ्ना पिएहरूको पैसा पनि बिल भरपाई मिलाएर खल्तीमा खाने, पैसा कमाउनलाई राजनीति गरेको हो। आज जस्तो हाम्रो देश जस्तो गरिब नेपाल, गरिब नेपालीको सेवा गर्ने के नेता के कर्मचारी सबैले पहिलो नम्बरमा देश र जनतालाई अगाडि राखेर, दिलो दिमागमा राखेर सेवा गर्नु पर्यो। हो, कर्मचारीले आफ्नो स्वतन्त्रता, आफ्नो जीवन सम्पूर्ण राष्ट्र सेवा, जनता सेवा, जनताको सेवामै दिन्छु भनेर लोकसेवा लडेर कर्मचारी भएको हुन्छ भने उसले तोकेको पारिश्रमिक तलब भत्ता पाउनुपर्छ। तर राजनीतिक कर्मीहरूले त्यो कर्मचारीभन्दा डबल त्रिबल चौबर चाहिँ के अरे तलब भत्ता खाने होइन, नोमिनल बाँच्नको लागि काम गर्नुपर्छ। आजको समय नेपालमा हिजो चाणक्यको नाम सुन्नु भएको छ? चाणक्यले राष्ट्रको काम गर्दा, सरकारको काम गर्दा सरकारको टुकी बाल्थे। जब आफ्नो निजी काम सुरु गर्यो तब
आफ्नै टुकी बाल्नुहुन्छ।
आफ्नो टुकी बाल्नुहुन्थ्यो। आजको परिस्थिति, आजसम्मको नेपालको स्थिति हेर्दाखेरि, हाम्रो आर्थिक कमजोरी हेर्दाखेरि, हाम्रो परनिर्भरता हेर्दाखेरि आज कस्तो शासकको आवश्यकता छ भन्दाखेरि चाणक्यको जस्तो सरकारी काम गर्दा सरकारी टुकी बाल्ने, जब आफ्नो काम निजी गफ गर्न सुरु गर्न थालेपछि सरकारी टुकी मारेर आफ्नो टुकी बाल्थे। त्यस्तो दायित्वबोध भएको, त्यस्तो जनता र देशको चाहिँ के अरे खर्चलाई कम गर्न चाहने शासकको आवश्यकता हो।
त्यस्तो कर्मचारी कोही देख्नु भएको छ तपाईँले?
हुँदा हुँदा प्लेटोको आदर्श शासक, प्लेटो भन्ने आधुनिक दार्शनिकले हैन, फिलोसोफरले एउटा साम्यवादको कल्पना गरेको छ। साम्यवादको थ्योरी त पहिले निकाल्ने प्लेटो हो। उसले शासक र प्रशासकलाई सम्पत्ति र सन्तानको अधिकार दिँदैन। यदि सन्तानलाई को अधिकार दिएमा सन्तानको मायामा, सन्तानको भविष्यको लागि उसले भ्रष्टाचार गर्छ। सम्पत्ति दियो भने सम्पत्तिको लोभमा उसले सही न्याय दिन सक्दैन, न्याय बेच्न सक्छ। त्यसैले शासक र प्रशासकले लाउने खाने व्यवस्था सरकारले गर्ने हो, उसलाई सम्पत्ति र सन्तानको अधिकार दिनु हुँदैन भन्ने एउटा फिलोसोफी अगाडि सारेको छ। आज नेपालको आवश्यकता त्यही आदर्श शासकको हो।
राई सर, अहिले
भोलि म नेपाल राष्ट्र निर्माण अभियानलाई राजनैतिक पार्टीको रूपमा दिएर मैले आएँ भने, जब नेपाल बनाउँछु म, जब नेपाली जनताको जीवन स्तर उठाउँछु, जब देशलाई स्विजरल्यान्ड जस्तो, सिङ्गापुर जस्तो बनाउँछु, त्यसपछि पछि लिउँला नि राष्ट्रले कति दिन सक्छ भने आजको दिनमा voluntarily by heart and mind, हृदयमा, दिलो दिमागमा नेपाली जनतालाई को जीवन स्तरलाई राखेर चाहिँ के अरे म राजनीति गर्नेछु। म
तपाईँ राजनीतिमा आउनुहुन्छ,
भन्दै थिएँ यहाँ नागरिकहरू, अबोध बालबालिकाहरू, छोरीहरूलाई दिन दहाडै अपहरणमा पर्छन्, बलात्कृत हुन्छन् र हत्या गरिन्छ। ती अपराधीलाई पक्राउ हुँदैन, पक्राउ गरिँदैन। त्यसरी असुरक्षा व्याप्त छ। अनि हिजोका पूर्व सामन्तहरू, शोषकहरू, हिजो प्रधानमन्त्रीको कुर्सीमा बसेर आक्रमण्यता गर्ने मान्छेहरूलाई चाहिँ राज्यले सुरक्षा दिने कतिसम्म मिल्यो? तपाईँ आफै सञ्चारकर्मी भन्नुहोस् त, यो मेरो देखाइमा बिल्कुल छैन। त्यसैले पूर्व राजाले आफ्नो सम्पूर्ण सुरक्षा आफै गर्छन्, सुरक्षा महसुस भयो भने है। उसले जनता र देशको लागि केही गर्या छ भने, जनताको हितमा गरेका छ भने, हिजो कुनै अपराध गरेका छैन भने उसले डराउनु पर्ने कुरा किन? हिजो नमिता सुनितालाई केही गरेका छैन भने, हिजो मन्दिरका मूर्तिहरू हराएर उसको नाम नजोडिएको भए, हिजो भरत गुरुङ र डिबी लामा जस्तोलाई सुन तस्करी गराउन लगाएर चाहिँ के अरे जेलमा जाग्ने अवसर दिए नदिएको, त्यस्तो कुनै काम गरेका छैन भने डराउने किन? आफ्नो पाप कर्मले तर्सिने, राज्यमा सुरक्षा खोज्ने यो बिल्कुल हुँदैन। त्यसैले त्यो 50 जना मात्र होइन, त्यो के अरे त्यो 40-45 जना मात्र झिक्ने होइन, सबै झिकिदिनुपर्छ। यही कुरा हो केपी शर्मा ओलीलाई। र अर्को कुरा ख्याल गर्ने, फेरि भोलि मलाई चाहिँ चाहिन्छ, म भूतपूर्व भएँ, मलाई चाहिँ सुरक्षा चाहिन्छ भन्न पाउँदैन केपी शर्मा ओलीले। प्रचण्डलाई जुन रुल लाग्छ, भूतपूर्व भएपछि भोलि प्रधानमन्त्रीलाई नि त्यही लाग्छ।
आफ्नो सुरक्षा आफै गर्नुपर्छ।
अर्को कुरा, यो सुरक्षा उसले कुर्सीमा बसेर मनपरी गर्नलाई दिइएको होइन। राष्ट्रको सुरक्षाको अवधारणा भनेको उसले सही काम गरोस्, सही जनता र देशको लागि गरोस् भनेर गरिएको हो। कुर्सीमा बसेर मनपरी गर्ने अनि राज्यको सुरक्षा दिने हो भनिन्छ। राष्ट्रिय सुरक्षाको सन्दर्भमा a single bullet can change of the course of nation. एउटा सिङ्गो गोलीले राष्ट्रको अध्याय चेन्ज हुन सक्छ।
कसरी भन्नुहोस् त, अलिकति प्रश्नाइदिनु अझै।
राष्ट्र प्रमुख, सरकार प्रमुखलाई गोली लागेमा उथल पुथल हुन्छ, सत्ता पल्टिन सक्छ। व्यक्तिगत सत्ता त त्यसै हुने भइहाल्यो होइन, त्यही मरेको मान्छे त कुर्सीमा बस्दैन, अर्को त आउनै पर्यो। तर त्यसलाई राज्यको पल्टाउँछन्, अध्याय पल्टिन्छ भन्ने हिसाबले राष्ट्र प्रमुखहरूलाई, सरकार प्रमुखलाई सुरक्षा दिइने गरिन्छ कि ती सुरक्षा राष्ट्र प्रमुखले, राष्ट्र प्रमुख सरकारको गहना होस्, जनताको एकताको प्रतीक होस्, सरकार प्रमुखले जनताको उचित कार्य गरेको होस्।
त्यसले गर्दा नै सुरक्षा।
प्रधानमन्त्रीको कुर्सीमा बसेर असंवैधानिक काम, गैर कानुनी काम, अवैधानिक काम गर्ने अनि सुरक्षा दिने, यी कुराहरू कता कता तालमेल नमिलेका छन्। यही मेरा विचारहरूलाई नेपाली जनता समक्ष मूल्याङ्कन गर्न र उचित आवाज उठाउने मेरो निवेदन गरायो। मैले कराउँदैमा के हुने, मैले त मेरो विचार हो, मेरो भिजन हो कि यदि म भोलि प्रधानमन्त्री भएँ भने, यदि म भोलि राष्ट्रपति भएँ भने सकभर म सुरक्षा नै लिँदिनँ। यदि लिइहालेँ भने पनि नोमिने लिन्छु म। म साझा बसमा चढेर म सार्वजनिक सभाको उद्घाटन, सार्वजनिक कार्यक्रम उद्घाटन जान सक्छु।
त्यो सम्भव होला,
त्यसरी जनताको पपुलर व्यक्ति हुनु पर्यो क्या। जनतासँग घुलमिल भएको राजनेता चाहियो। जनतासँग यसरी घुलमिल गर्ने, काँधमा काँध मिलाउने, अङ्कमाल गर्ने शासकको आवश्यकता हो। चाहे त्यो गणतन्त्रको राष्ट्रपति, प्रधानमन्त्री होस्। अब राजतन्त्रको कल्पना त गर्दै नगरौँ है।
तर केही समय अगाडि
त्यो घेराबन्दी स्कटिङ गरेर जनतालाई लाठी लगाउँदै, प्रतिर लखेट्दै, अगाडि पछाडि चाहिँ के अरे साइरन बजाउँदै सवारी चलाउने कुनै पनि शासकको आजको आवश्यकता होइन।
तपाईँ कार्यकालमै हुनुहुन्थ्यो होइन, त्यो जुन राज संस्था हुँदाखेरिको समय
राज संस्था हुँदा थिएँ म। 17 सालमा जन्मेको हो। म जन्मेको 3 महिनापछि संसदीय शासन व्यवस्थाको कु गरेर राजा महेन्द्रले आफ्नो प्रत्यक्ष शासन लगाएको हो, जसलाई पञ्चायत भनियो। त्यसपछि 46 सालको परिवर्तन आयो। कृष्णप्रसाद भट्टराईको अन्तरिम शासनकालमा संविधान बनाउने बेलामा हामी राष्ट्र सेवकको हैसियतले हामीले सेवा गरेका छौँ। त्यसपछि प्रथम आम निर्वाचन 47 सालको आम निर्वाचनमा राष्ट्र सेवकको रूपमा काम गरेका छौँ। हिजोको दुई दुईपल्ट ठुलो भूकम्पमा हामीले उद्धार तथा पुनर्स्थापनाको काम गरेका छौँ। हामीले जनताको सेवा गरेका छौँ, राष्ट्रको सेवा गरेका छौँ।
राजदरबारमा पनि पर्नुभयो तपाईँ काममा?
राजदरबारमा त्यो पछि माओवादी इन्सर्जेन्सी सुरु भइसकेपछि अब राजदरबारका पदाधिकारीहरूको खतरा बढ्यो भन्नेपछि मलाई खटाएका थिए। मतलब त्यो राजाको दरबारमै खटिएको त होइन म। जब राजा, महाराजा, महारानी, युवराज बाहिर सार्वजनिक कार्यक्रममा जान्थे, उसको चाहिँ के अरे सडक र समारोह स्थलको सुरक्षाका जिम्मेवारीमा मेरो पनि उपस्थिति हुन्थ्यो। म मात्रै थिएन, त्यहाँ नेपाल प्रहरीको, सशस्त्र प्रहरीको सबैभन्दा एडी क्याम्प, एडिसीको रूपमा त होइन नेपाली सेना नै थियो होइन। भनेपछि त्यसमा इन्टेलिजेन्स डिपार्टमेन्ट अन्तर्गतको भूमिकामा मैले धेरैपल्ट समारोह स्थलको सुरक्षा प्रमुखको रूपमा काम गरेको छु।
कुन पोस्टमा हुनुहुन्थ्यो त्यो बेला तपाईँ?
म जागिर त चाहिँ अब चाहिँ असहीबाट सुरु गरेको, त्यस बेला चाहिँ मैले धेरै ड्युटी चाहिँ मैले त्यो सुरक्षाको प्रमुख भएर काम गरेको, डिएसपीदेखि एसपी, एसएसपीसम्म।
तपाईँ डिएसपी नै हुनुहुन्थ्यो त्यो बेलामा जुन राजाको चाहिँ सुरक्षाका लागि?
डिएसपी थिएँ, त्यसपछि एसपी भएँ अनि एसएसपी थिएँ।
भनेपछि अहिले ठ्याक्कै पूर्व राजाको सुरक्षाका लागि कति सुरक्षाकर्मी भएको चाहिँ तपाईँले थाहा पाउनुभयो र प्रचण्डकोमा कति छन् अहिले?
मैले 99 जना भन्ने सुनेको हो, प्रचण्डको 55 जना भन्ने सुने हो। एक्ज्याक्टली त्यो डाटा मैले सोधेको छैन र भनिँदैन पनि त्यो कुरा, के कति छन् भन्ने कुरा। त्यो सुरक्षा, उसको सुरक्षामा यतिजना उतिजना छ, यति हतियार छ, उति हतियार छ, यो के भन्छ अपरेसन शैली हो भन्ने कुरा चाहिँ त्यो चाहिँ गोप्य कुरा भयो।
नर्मल्ली बाहिर सुनिँदा चाहिँ
त्यसलाई भन्नु हुँदैन है होइन। तर अब बजारमा जति मिडियामा समाचारमा आएको कुरा चाहिँ समाचार बजारको कुरा त टिपेर बोल्न त मिलिहाल्यो नि, यसो अरे भन्ने कुरामा। अरू के छ भन्नुहोस्?
भनेपछि सबै सुरक्षाकर्मी चाहिँ एउटा पनि राखिनु हुँदैन भन्ने चाहिँ तपाईँको धारणा रहेको छ होइन?
झिकिदिनुपर्छ।
त्यो
पूर्व राजा ज्ञानेन्द्रले नागरिक भएर उसैको हितको लागि त्यो एस्कटिङ लिएर म हिजोको राजै छु भन्दै टाउको हल्लाउँदै गर्दै हिँड्ने होइन। उसले देश बनाउने भिजन, मिसन, स्ट्राटेजी लिएर जनताको घर घरमा पुग्ने हो। उसले सुरक्षै चाहिन्छ भने उसले त हजारजना पल्टन खडा गर्न सक्छ नि, प्राइभेट सेक्युरिटी कम्पनीहरू छन् नि होइन। भूपू सेना, भूपू प्रहरी, भूपू सशस्त्र प्रहरीहरूले आफ्नो जीवनलाई राष्ट्र र जनताको सुरक्षामा खर्चेर रिटायरमेन्ट भएपछि उनीहरूले सङ्गत गरेका छन्। नवयुवाहरू जो लाखौँ युवाहरू
80 लाख।
लाखौँ युवाहरू जो रोजगार नपाएर प्राइभेट प्राइभेट सेक्युरिटी काममा ट्रेनिङ लिएर गरिराखेका छन्। हो, सरकारी सुरक्षा झिक्दिएर यस्ता प्राइभेट सुरक्षा अधिकारी राखुन्। 5 स्टार होटलदेखि सामान्य होटलसम्म प्राइभेट सेक्युरिटी राख्नुपर्ने। त्यो निजी व्यक्तिलाई चाहिँ के अरे सरकारी होइन, जो नागरिक भइसकेको मान्छेलाई चाहिँ सुरक्षा दिनुपर्ने है, कारणै छैन।
त्यसो त अब
मैले अघि वो अमेरिकाको उदाहरण दिइसकेँ। इभन भारतमा पनि भूपुहरूले दिइँदैन, हो, भूपू प्रधानमन्त्रीहरूलाई दिइँदैन।
भूपू मन्त्री प्रधानमन्त्रीहरूले चाहिँ पाउनुहुन्न त्यहाँ पनि।
यी लाउरे बाउरे हाम्रा नेपालका गृहमन्त्रीहरूलाई किन दिने, होइन?
त्यसो त म यसमै जोडौँ
जनताले गर्छ क्या, जनताले सुरक्षा गर्छ। जब ऊ जनतासँगको लागि गरेका थियो भने, एउटा पक्षको व्यक्तिको एउटा पक्ष लिएर अर्को पक्षले दमन गरेका छ भने त्यही जनताले ठोक्छन्, ठोक्छ ठोक्दैनन् है। त्यसरी क्लियरली, क्रिस्टल क्लियरली जनताको पक्षमा, देशको पक्षमा रहेका हिजोको जो कोही ठुला बडाले सरकारी सुरक्षा लिन जरुरी छैन, हटाउनुपर्छ सबै।
राई सर, जुन
तर इक्वेली भोलि कुर्सीमा हटेपछि म पनि लिन्न भन्ने कुरा वर्तमान प्रधानमन्त्री प्लस उप प्रधानमन्त्रीहरूले पनि बुझ्नुपर्छ।
वर्तमान मन्त्री
यो कुरा इक्वेली चुनौती हो मेरो है।
पक्कै पनि।
राजनैतिक प्रतिशोधको लागि सुरक्षा अधिकारी हटाउने अनि भोलि फेरि आफ्नो लागि निर्णय गरेर राख्ने, त्यो चाहिँ मिल्दैन। Mister KP Oli, honourable prime minister, प्रतिशोधको कारणले तिमीले जे गर्छौ त्यो गलत हुन्छ। यही हो मेरो कुरा।
अब अन्त्यमा लगभग आज चाहिँ जुन प्रधानमन्त्री केपी शर्मा ओलीको 3 वर्ष कार्यकाल सकिएको छ, अझै 2 वर्ष नसकिँदै अब मध्यवर्ती चुनावको घोषणा गरिसकेका छन्। आज चाहिँ उहाँले चाहिँ 3 वर्ष कार्यकालको समीक्षा पनि गर्दै हुनुहुन्छ। तपाईँले 3 वर्षमा प्रधानमन्त्रीले गर्नुभएको कामलाई चाहिँ कसरी महसुस गर्नुभयो? एउटा सर्वसाधारणको हिसाबले पनि, एउटा चाहिँ तपाईँ एउटा अधिवक्ता साथै चाहिँ प्रहरीको चाहिँ एउटा पूर्व एसएसपीको हिसाबले पनि कसरी प्रश्न गर्नुहुन्छ?
एउटा नागरिकको हिसाबले भने सोध्नुहोस् न, पूर्व एसएसपी, पूर्व सुरक्षा अधिकारी भन्नुभन्दा एउटा नागरिकको हिसाबले भने सोध्नुहोस्।
सबै हिसाबले चाहिँ यो भनिदिनुहोस् न।
आज सम्माननीय प्रधानमन्त्रीले आफूले 3 वर्षमा यसो जादुमय काम गरेको भनेर प्रस्तुत गर्दै हुनुहुन्छ, तर उहाँले नै भन्दै हुनुहुन्छ मलाई केही पनि काम गर्न दिएनन्, त्यसले गर्दा संसद भङ्ग गर्नु परेको छ भन्ने पनि भन्नुभएको छ। अब तपाईँ आफै बुझ्नुहोस् है।
तर धेरै काम पनि गर्नुभयो भन्नुभएको छ कुनै कुनै समय।
उहाँले भन्नुभयो घर घरमा ग्यास चुल्हा आउँछ भन्यो, अब ग्यास पसलमा ग्यास पनि पाइँदैन। अनि अर्को के भन्नुभयो, कुनै पनि नेपाली जनताले भोकै मर्नु पर्दैन भन्यो। त्यही सिंहदरबार अगाडिको सडकहरूमा मान्छेहरू भोक भोकै मरेका छन्, धेरैले आत्महत्या गरेका छन्। भ्रष्टाचार म गर्दिनँ, भ्रष्टाचारीको नाम पनि लिन सक्दिनँ भन्नुहुन्छ उहाँ। भ्रष्टाचारीहरूकै नाम लिएर संरक्षण गर्नुहुन्छ। बालुवाटार जग्गा काण्डमा जग्गा दिएको किनेको भनेर त्यो कागज बनाएर आठाना जग्गा कमिसन खाएकालाई अर्थमन्त्री बनाउनुहुन्छ, बिचरालाई फसाइयो भन्छ। 70 करोडको चाहिँ के अरे सेटिङ मिलाएको चाहिँ भिडियो अडियो टेप आइसकेको रहेछ, उसलाई सुनाइसकिएको रहेछ, कतै यो कुरा मान्छेले उठाउँछन् कि भनेर काभ्रेमा गएर भाषण ठोक्छन्। हाम्रा गोकुल बास्कोटाजी एकतिर सबै प्रतिपक्षी, एकतिर गोकुल बास्कोटा राख्दाखेरि अझ गोकुल बास्कोटा भारी हुने यस्ता महान कमरेड भन्नुहुन्छ है। अनि ओम्नी ग्रुपलाई हतार हतार ठेक्का दिन्छ, अनि त्यो ठेक्का खोसाउँछ, उसको 5-6 करोडको चाहिँ के अरे के भन्छ धरौटी जफत गर्छ, अनि उतापट्टि अर्को हातबाट घुमाएर 26 करोड भुक्तानी दिन्छ। त्यही ओम्नी ग्रुप जसले ठेक्का पायो उसले आफैले ढुवानी गरेर स्वास्थ्य मन्त्रालय बुझाउनु पर्ने स्वास्थ्य सामग्री, उपकरण, औषधि ल्याउनु पर्नेमा प्लेन चार्टर गरिदिन्छन्। 70 लाख हो कि 70 लाख डलर हो के अरे मा नेपाली एयरलाइन्सले प्लेन पठाउँछ 1,26,000 डलरको, 1,26,000 126 लाख कति हो त्यहाँ हेर्नुपर्छ होइन, त्यसको बिल बनिएको छ अरे। अनि सबैभन्दा पहिले चाइनाले दिएको उपहारका उपकरण, औषधि र उपकरण कोरोनाको, त्यसैले डल्ला पारेर यति ओम्नी ग्रुपले किनेको, यति चीन सरकारले अनुदान दिएको भन्ने छुटाउँदैन, त्यसलाई ओम्नी ग्रुपले बनाएको भनेर किनेको भनेर त्यसैमा डल्लाएर भ्रष्टाचार गर्छ।
तपाईँको अनुसार
त्यसपछि नेपाली सेनालाई अब बाहिरको भयो, बाहिरको कम्पनीले किन्न दियो भने जस्तो भ्रष्टाचार पनि गर्न पाइएन र चाहिँ के अरे जनताले उठाउने भयो भनेर सेनाले गर्यो भने जनताले प्रश्न उठाउँदैन भनेर सेनालाई खरिद गर्न लगाउँछ। त्यो 5 अरबको स्वस्थ सामग्री तथा उपकरण यहाँ नेपाली जनताको नेपालमा ल्याएर खर्च गरेको विवरण आजसम्म दिएको छैन। त्यसपछिको 12-13 अरब यो कोरोना महामारीको सन्दर्भमा नेपाल सरकारले गरेको खर्च विवरण पारदर्शी छैन। रेला आयो जनकपुरमा 42 कि 44 करोडमा किनेको भनेर सरकारी मिडियाबाट भनेको छ। त्यसको पर्सिपल्ट भारतको रक्षा मन्त्रीले यो त नेपाल सरकारलाई फ्रीमा सहयोग दिएको, उपहार दिएको भन्छ, त्यहाँ पनि 42 करोड 44 करोड बिल बनाएर खाए भनेपछि
तपाईँको भनाइअनुसार त केही राम्रो काम गरेर रहेन रहेछ होइन प्रधानमन्त्रीज्यूले?
भ्रष्टाचारको सगरमाथा बन्यो, विकासको यसो एक दुईवटा डल्लो फुट्यो होला मेरो मूल्याङ्कनमा। त्यो कुरा त स्वयं प्रधानमन्त्रीको भनाइबाटै, मैले त कामै गर्न दिएन त्यो 3 वर्षसम्म, म त के के गरिसक्थेँ भनेर ठाउँ ठाउँमा भाषण गरेको छ, सर्वोच्चमा लेखेर दिएको छ।
अहिले भन्दै हुनुहुन्न।
अब अहिले कमलादीमा प्रज्ञा भवनमा गएर यो 3 वर्षमा नेपाललाई स्विजरल्यान्ड बनाए भनेर भन्नुहुन्छ भने त्यो नेपाली जनता आफैले बुझ्नुपर्ने हो। मैले त के कमेन्ट गर्नु र, मैले जे देखेँ त्यो कुरा भनिहालेँ। अरू केही छ?
तपाईँ प्रष्ट वक्ता पनि हुनुहुन्छ र विशेष गरी जुन खालको चाहिँ अन्त्यमा चाहिँ एउटा प्रश्न सोध्न चाहन्छु, जुन खालको चाहिँ हाम्रो नेपाल एउटा दुई टुङ्गाको तरुलको रूपमा लिँदै आउँदा चाहिँ हाम्रो दुई साइडमा चाहिँ एकदमै शक्तिशाली दुई छिमेकी राष्ट्रहरू रहेको छ।
अरू केही छ? अरू केही छ?
यसले गर्दा पनि हामी न त पूर्वतिर चाहिँ बढी झुक्किन सक्छौँ, न पश्चिमतिर चाहिँ बढी, जहाँ बढी झुकाव भयो त्यता अर्कोपट्टिबाट फेरि काउन्टर हानिहाल्ने एउटा त्यो सिस्टम रहेको छ होइन। जुन खालको चाहिँ भारतसँग धेरै हाम्रो चाहिँ व्यापार नीतिहरू हुने गर्छ, त्यसले गर्दा पनि जुन खालको बेला बेलामा भारतले एकैछिन है भारतले चाहिँ हामीलाई नाकाबन्दीहरू लगाउने गर्छन् नि, यो दुईटा राष्ट्रलाई, यो तिनै राष्ट्रलाई, छिमेकी राष्ट्रलाई मिलाएर लानलाई चाहिँ नेपालले कस्तो खालको रणनीति चाहिँ चाल्नु पर्ला, कस्तो देख्नुहुन्छ तपाईँ?
त्यो रणनीति सरणनीति कुरा अहिलेलाई पर पन्छ्याउनुहोस् त। भारतको रोल के हो अहिलेको नेपालको अस्थिरताको राजनैतिक चाहिँ के अरे विसङ्गतिको रोल के हो भनेर भन्नुहोस् न। जब इन्डियाबाट रको प्रमुख आएर सुटुको 3 घन्टा मन्त्रणा गर्छ, तब केपी ओलीले आफ्नै पार्टीका आफूभन्दा शीर्ष पहिले प्रधानमन्त्री भएका हुन् नि त, आफ्ना नेताहरूको मानमर्दन गर्दै पार्टीको निर्णय नमान्दै यो निरङ्कुशता लाद्नतिर जान्छन्। त्यसपछि त्यो नरवाने भन्ने चाहिँ सेना अध्यक्ष आउँछ, त्यसपछि त्यो परराष्ट्र सचिवको आउँछ र गोप्य भेट गर्छ चाहिँ के अरे प्रधानमन्त्रीलाई। प्रधानमन्त्री भनेको देशको प्रधानमन्त्री हो, ऊ निजी व्यक्ति हो हुँदैन, ऊ नेपालको प्रतिनिधि हो, नेपालको जनता हो। त्यसैले उसले एक्लै एक्लै मनपरी भेट्न पाउँदैन। आफ्नो प्रधानमन्त्री, सोभरेन कन्ट्रीको प्रधानमन्त्रीले आफ्नो सरकारको प्रतिनिधिहरूको अगाडि जे गर्नुपर्छ गर्नुपर्छ। यो मनपरी गर्ने कारण सबै भारतको गोटीबाट। प्रधानमन्त्रीलाई त त्यही बालकृष्ण नेउपानेले पहिले भन्थ्यो, वरिष्ठ अधिवक्ताले, कि केपी शर्मा ओली नम्बर 1 चाहिँ के अरे भारतीय रको एजेन्ट भनेर।
तर उहाँहरू नै अहिले लडिरहनु भएको छ होइन, जुन खालको मुद्दामा।
आज हिजो अस्ति चाहिँ के अरे मण्डलाबाट नेपालको नेपाली गठन गरेर प्रधानमन्त्री केपी ओलीलाई पदच्युत गर्न भनेर घोग्रे फुलाएका अहिले मुक्त कण्ठले बालकृष्ण भण्डारी, के बालकृष्ण नेउपाने, सुरेन्द्र भण्डारीहरू लाग्नु भएको छ। 5-5 लाख 7-7 लाख सरकारी ढुकुटीबाट पारिश्रमिक लिएर वकालत गर्नुभएको छ। के यसबाट उहाँहरूलाई चाहिँ भन्नु मेरो केही छैन, पेसाको चरित्र हो, राजनीतिक विचार हो, तर जनताले मूल्याङ्कन गर्छ नि।
ठिक छ।
त्यही व्यक्ति 2 महिना अगाडि होइन त्यहीँबाट केपी ओलीको विरोध गर्ने, अहिले के चाहिँ भयो र केपी ओलीले जे गर्यो ठिक गरे, यो व्यवस्था फाल्नुपर्छ भन्ने किन भनेको छ? त्यो त स्वतः सिद्ध छ नि।
मैले चाहिँ यो तीन मुलुकको चाहिँ यो एउटा अन्तर सम्बन्धको विषयमा अलिकति जोड्न खोजेँ। जुन खालको चाहिँ
तपाईँ वर्तमान विसङ्गति र विकृति, राजनीतिक विसङ्गति र विकृतिको भण्डाफोर गर्नुहोस्। त्यो नीति र कार्यक्रम चाहिँ के नीति लागू गर्नु पर्ला, के गर्नु पर्ला भन्ने कुरा राष्ट्रिय योजना आयोगले गर्छ है।
जुन खालको चाहिँ भारतले चाहिँ कोरोनाको भ्याक्सिन 10 लाख दिने बित्तिकै चाइनाले 5 लाख दियो नि।
भर्खर जवाहरलाल नेहरूका भूपू प्रोफेसर एसडी मुनि, जो रक्षाको विशेषज्ञ पनि हुन्, यस प्रकारले हामीले केपी ओलीलाई उचालेर हामीले नेपालको राजनीति अस्थिर बनाएका छौँ। वर्तमान संविधानलाई फेल खुवाएर पुनः नेपालमा सामन्ती शासन लाउने कुरामा हामी सफल हुँदै गइरहेछौँ भन्ने त एसडी मुनिले बोलेको छ त। अब यी कुरामा तपाईँ सञ्चारकर्मीले सुसूचित गर्ने, भण्डाफोर गर्ने हो क्या।
अन्त्यमा के भन्नुहुन्छ त सबैजना हेरेर बस्नुभएका दर्शकहरूलाई?
अन्तमा सद्बुद्धि आओस् कुर्सीमा बस्नेहरूको, नेपाली जनताले आवाज उठाएर यो निरङ्कुशतातर्फ जुन एउटा अवैधानिक सरकारले जो क्रियाकलाप गर्दैछ यसलाई चाहिँ टिपेर फाल्न सकुन् भन्ने शुभकामना व्यक्त गर्दछु।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।